हरेक विद्यालयका लागि आवश्यक पर्ने तलबी भरपाईको फर्म्याट कसरी तयार गर्ने अनि तयार गरिएको एउटा फर्म्याटबाट सेम साइज र सेम फर्म्याटका धेरै पेजहरू कसरी बनाउने र तिनीहरूलाई छुट्टा छुट्टै पेजमा कसरी प्रिन्ट गर्ने लगायतका यी सम्पूर्ण जानकारीहरू आजको यो भिडियोमा रहनेछन्। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म हुँ सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युटुब च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा तपाईले कम्प्युटरका व्यावहारिक प्रयोग सम्बन्धी भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानल सब्स्क्राइब गरेर बेल आइकन दबाई नोटिफिकेसन अन गर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। र सबैभन्दा पहिला मैले यहाँ एउटा एक्सेलको फाइल ओपन गर्छु। एक्सेलको फाइल देख्न सक्नुहुन्छ। र अब यहाँ चाहिँ म तपाईहरुलाई जुन विद्यालयको तलबी भरपाई हुन्छ त्यो तलबी भरपाईको फर्म्याट कसरी बनाउन सकिन्छ भन्ने गराएर देखाउन गइरहेको छु। र त्यसको लागि यहाँ सुरुमा चाहिँ केही तालिकाहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। आफूलाई चाहिँदो मात्रामा तालिकाहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि म यहाँनिर चाहिँ यो जुन 5A छ यहाँनिर यो सेललाई चाहिँ सेलेक्ट गरेको छु र माथिपट्टि यहाँभन्दा माथिपट्टि केही हेडर लेख्ने जुन चाहिँ यहाँ माथिपट्टि केही लेख्नुपर्ने हुन्छ त्यो लेख्नुपर्ने ठाउँ छोडेर यो 5A बाट म चाहिँ केही रो र केही कोलमहरू चाहिँ म यहाँनिर सेलेक्ट गर्छु। जस्तो म चाहिँ यहाँनिर 5A बाट V सम्मका कोलुमहरू सेलेक्ट गरेको छु भने तलतिर चाहिँ म यो जुन 21 सम्म छ 21 सम्मका रोहरू चाहिँ म यहाँनिर चाहिँ सेलेक्ट गरेको छु। 5 देखि 21 सम्मका रोहरू र A देखि V सम्मका कोलुमहरू मैले यहाँनिर सेलेक्ट गरेको छु। सेलेक्ट गरिसकेपछि सबैभन्दा पहिला तपाईँले के गर्नुहोला भन्दाखेरि यो जुन बोर्डर दिने ठाउँ छ यो बोर्डर दिने ठाउँमा जानुहोला र यहाँबाट तपाईँले अल बोर्डर भन्ने जुन छ यो अल बोर्डरलाई चाहिँ क्लिक गर्नुहोला। यसलाई क्लिक गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ यो सम्पूर्ण जुन हामीलाई चाहिएको तालिका छ, हामीलाई चाहिएको तालिका सबै चाहिँ यसरी तालिकाबद्ध भइसकेको छ। र अब तालिकाबद्ध भइसकेपछि हामीले यसलाई चाहिँ केही फर्म्याट दिनुपर्ने हुन्छ। र सुरुमा चाहिँ के गर्नुहोला भन्दा सुरुका दुईटा यो चाहिँ जुन दुईटा रोहरू छन् यी दुईटा रोलाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नुहोला र यसरी सेलेक्ट गरेर यहाँ माथि गएर तपाईँले चाहिँ कुनै एउटा नेपाली फन्ट चुज गर्नुहोला। म चाहिँ यहाँनिर हिमालय नाम गरेको फन्ट चाहिँ चुज गर्छु। म चाहिँ यहाँनिर हिमालय नाम गरेको फन्ट चुज गरेको छु र यहाँ नेपाली फन्ट यसमा चुज गरेको छु। अब सुरुमा तपाईँले के गर्नुहोला भन्दाखेरि यो जुन दुईटा सुरुको रो छन् दुईटा, यो सुरुको रोलाई दुईटालाई चाहिँ यसरी सेलेक्ट गर्नुहोला र सेलेक्ट गरेर यहाँनिर गएर तपाईँले मर्ज एन्ड सेन्टर गरिदिनु, यिनलाई चाहिँ मर्ज एन्ड सेन्टर गरिदिनु होला। र यहाँ चाहिँ तपाईँले क्रम सङ्ख्या भनेर लेख्नुपर्ने हुन्छ। म चाहिँ यहाँ क्रस भनेर लेख्छु। म चाहिँ यहाँ क्रस भनेर लेखेको छु र यसलाई यो सबैलाई मैले चाहिँ यहाँनिर 14 नम्बर फन्टमा गराउँछु। यसरी चाहिँ यसलाई लगेर यहाँनिर 14 नम्बर फन्टमा गराएको छु र यो सबैलाई सिलेक्ट गरेर म यसलाई चाहिँ सेन्टर पनि गरेको छु र यसलाई म बोल्ड पनि गरेको छु र यति गरेपछि सबैमा एकरूपता कायम हुन्छ यहाँनिर। र अब दोस्रो चाहिँ के गर्नु होला भन्दाखेरि दोस्रो चाहिँ यो दुईटा रो छ जुन छ यो दुईटा रोलाई चाहिँ तपाईँले फेरि सेलेक्ट गर्नुहोला र यिनलाई पनि तपाईँले यहाँ गएर मर्ज एन्ड सेन्टर गरिदिनु होला। र अब चाहिँ यहाँनिर कर्मचारीको नाम थर भनेर लेख्नुपर्ने हुन्छ। म चाहिँ त्यो लेख्छु। मैले यहाँनिर कर्मचारीको नाम थर भनेर लेखेको छु तर छोपिएको छ। यो छोपिएकोलाई केही चिन्ता लिनु पर्दैन। माथिपट्टि लगेर यो कर्सर यस्तो खालको आउँछ, त्यो बेलामा चाहिँ यहाँनिर डबल क्लिक गर्नुभयो भने यसले आफ्नो ठाउँ चाहिँ पुरै चाहिँ ओगट्छ र यो सही साइजमा आउँछ। र फेरि अर्कोलाई के गर्नु होला भन्दाखेरि यहाँनिर गएर यो दुईटा रो जुन छ यो दुईटा रोलाई पनि तपाईँले सेलेक्ट गर्नुहोला र यी दुईटा रोलाई सेलेक्ट गरेर तपाईँले फेरि चाहिँ यहाँ माथि गएर मर्ज एन्ड सेन्टर गरिदिनु होला। यिनलाई पनि, यी पनि मर्ज एन्ड सेन्टर भएको छ र यहाँ हामीले योग्यता भनेर लेख्नुपर्नेछ। म चाहिँ यहाँनिर योग्यता भनेर लेखेको छु र योग्यता भनेर लेखिसकेपछि अब चाहिँ के आएको छ भन्दाखेरि यहाँनिर पाँचवटा कोलुम जुन छ यो पाँचवटा कोलुमलाई चाहिँ समेटेर मर्ज एन्ड सेन्टर गर्नुपर्ने हुन्छ। 1 2 3 3 4 5 यो पाँचवटालाई सेलेक्ट गर्नुहोला। माथिपट्टिका पाँचवटालाई सेलेक्ट गरेर तपाईँले चाहिँ यो जुन मर्ज एन्ड सेन्टर छ मर्ज एन्ड सेन्टरलाई चाहिँ क्लिक गर्नुहोला। यसलाई क्लिक गर्दा बित्तिकै माथिपट्टिको मर्ज भएको छ र यहाँनिर तलब भनेर लेख्नुपर्नेछ। म चाहिँ तलब भनेर लेख्छु। मैले यहाँ तलब भनेर लेखेको छु र अब यहाँ तलपट्टि चाहिँ यहाँ तलब स्केल भनेर लेख्नुपर्ने छ। विविध कुराहरू छन् यो तल्लोमा तलब अन्तर्गतका विभिन्न कुराहरू छन्, ती सबै कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ। म चाहिँ यी सबै कुराहरू यहाँनिर लेख्छु। यो तलब अन्तर्गत लेख्नुपर्ने जुन पाँचवटा कुराहरू छन् यी पाँचवटा कुरा चाहिँ मैले यहाँनिर लेखिसकेको छु, देख्न सक्नुहुन्छ। तलब स्केल, ग्रेड, कसमकोष थप, अनि बिमा थप र जम्मा भनेर यो पाँचवटा कुराहरू चाहिँ यहाँ लेखिसकेको छ र यसलाई म सेलेक्ट गर्छु। सेलेक्ट गरेर म यिनलाई चाहिँ सेन्टर गर्छु। सेन्टर गरिसकेपछि यहाँनिर जुन यो अलिकति छोपिएको छ, छोपिएको ठाउँमा चाहिँ माथिपट्टि लगेर डबल क्लिक गरिदिनु भयो भने चाहिँ यो सही ठाउँमा आउँछ। नत्र चाहिँ तपाईँले यो अलिकति लामो धेरै ठाउँ ओगट्यो जस्तो लाग्यो भने यसलाई चाहिँ यहाँनिर सेलेक्ट गरेर यहाँ माथि चाहिँ जुन रुवाप टेक्स्ट भन्ने रहेको छ यो रुवाप टेक्स्टमा लगेर चाहिँ तपाईँले पहिला यसलाई सेलेक्ट गरेर जहाँनिर अक्षर छोपिएको छ त्यसलाई सेलेक्ट गरेर यहाँनिर रुवाप टेक्स्टमा लगेर तपाईँले चाहिँ यसलाई क्लिक गर्नुभयो भने यो चाहिँ सही ठाउँमा आउँछ र यो चाहिँ छोपिँदैन। र यसलाई चाहिँ तपाईँले यस्तो गर्नुहोला। र गरिसकेपछि अब यहाँनिर बिमा थप, जम्मा भन्ने यी सबै कुराहरू चाहिँ यहाँनिर आइरहेका छन्। अब फेरि तपाईँले के गर्नुपर्ने हुन्छ यहाँ भने यहाँनिर जुन तलबमा पाँचवटा कोठालाई हामीले मर्ज गरेका थियौँ त्यस्तै जस्तो अब फेरि यहाँनिर आएर यहाँ पनि पाँचवटा कोठालाई सेलेक्ट गरेर मर्ज गर्नुपर्ने हुन्छ। 1 2 3 4 5, 1 2 3 4 5, यो पाँचवटा कोठालाई चाहिँ सेलेक्ट गरेर फेरि यहाँनिर गएर मर्ज एन्ड सेन्टर गरिदिनु होला। यी सबै कोठा मर्ज भएका छन् माथिपट्टिका कोठा। र अब यहाँ चाहिँ हामीले भत्ता भनेर लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ भत्ता भनेर लेखिसकेको छु र अब यहाँ तल चाहिँ यो भत्ता अन्तर्गतका जुन शीर्षकहरू छन् यी शीर्षकहरू चाहिँ क्रमैसँग लेख्नुपर्ने हुन्छ। म चाहिँ यी सबै शीर्षकहरू क्रमैसँग लेख्छु। यहाँनिर मैले जम्मा भनेर पनि लेखिसकेको छु र यी जुन पाँचवटा कुरा छन् यो भत्ता अन्तर्गतका यी पाँचवटा कुराहरू पनि यहाँ आइसकेका छन्। यिनलाई सेलेक्ट गरेर तपाईँले चाहिँ यिनलाई पनि सेन्टर गर्नुहोला र सेन्टर गरेर चाहिँ कुनै ऊहरू छोपिए भने तपाईँले चाहिँ यिनलाई अलिकति उ गरेर रुवाप टेक्स्ट गर्न पनि सक्नुहुन्छ। कुनै छोपिए भने चाहिँ यी सही ठाउँमा आउने गर्दछन्। अलिकति कोठा चाहिँ थोरै हामीले घटाउन पनि सकिन्छ रुवाप टेक्स्ट गरेपछि। यसरी चाहिँ रुवाप टेक्स्ट गर्नुहोला। रुवाप टेक्स्ट गर्नको लागि तपाईँ चाहिँ यहाँनिर जानुपर्ने हुन्छ सेलेक्ट गरेर। र यसमा पनि यो चाडपर्व भत्ता, पोसाक भत्ता यी जति छन् सकेसम्म चाहिँ यिनलाई एकदम थोरै कोठा थोरै ठाउँ ओगट्ने तरिकाले राख्नुहोला र यहाँनिर जुन रकम छ रकम पनि लेख्न मिल्ने चाहिँ बनाउनु पर्ने हुन्छ र त्यही अनुकूलले चाहिँ डिजाइन गर्नुहोला। र यो यसरी चाहिँ तपाईँले कोठाहरू चाहिँ अलिकति धेरै खर्च नहुने तरिकाले, ठाउँ धेरै नओगटुन् भन्ने तरिकाले चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ र यिनलाई पनि तपाईँले यसरी चाहिँ गराउन सक्नुहुन्छ। एकदमै किफायती ढङ्गले कोठा चाहिँ धेरै चाक्लो चाक्लो नगराउनु होला। यिनलाई जति चाहिन्छ त्यति मात्रामा मात्रै कोठाहरू छोड्नु होला। र यसरी तलब र भत्ता अन्तर्गतका शीर्षकहरू हामीले यहाँनिर लेखिसकेका छौँ र लेखिसकेपछि अब चाहिँ यहाँनिर एउटा चाहिँ कुल जम्मा भन्ने महल हुन्छ। यो दुइटैलाई समेटेर जुन हामीले अझसम्म चाहिँ दुई खण्ड बनाएका छौँ यहाँ, यो दुईवटा जुन खण्डका कोठाहरू छन् यी दुइटै रोलाई चाहिँ सेलेक्ट गरेर यहाँनिर गएर तपाईँले मर्ज एन्ड सेन्टर गर्नुहोला। यी दुईवटै कोठा चाहिँ यहाँनिर मर्ज भएका छन्। मर्ज भइसकेपछि अब यहाँ चाहिँ कुल जम्मा भनेर लेख्नुपर्नेछ। यहाँ पनि यहाँ यतापट्टि पनि पाँचवटा जुन महल छन् यी पाँचवटा महललाई चाहिँ हामीले चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। 1 2 3 4 5, यो पाँचवटा महललाई चाहिँ यहाँनिर चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। 3 4 5, पाँचवटालाई मैले सेलेक्ट गरेको छु र सेलेक्ट गरेर यहाँनिर मर्ज एन्ड सेन्टर गरिदिन्छु। यी पाँचवटा पनि मर्ज भएका छन्। र अब यहाँ चाहिँ हामीले कट्टी जुन चाहिँ विभिन्न कुरा विभिन्न तरिकाले कट्टी हुन्छन्, आयकरहरू, कसमकोष लगायतका कट्टीका कुराहरू चाहिँ सासुकरका कुराहरू चाहिँ यहाँ आउने हुनाले यो कट्टीको महल अन्तर्गत पर्छन् शीर्षकहरू। म चाहिँ यहाँनिर कट्टी भनेर लेख्छु जुन चाहिँ तलबी भरपाईको फर्म्याटमा हुने गर्दछ। कट्टी भनेर लेखेपछि यो कट्टी अन्तर्गतका के केमा कट्टी हुन्छन् भन्ने शीर्षकहरू चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। म चाहिँ क्रमैसँग यी शीर्षकहरू चाहिँ यहाँ तलबी भरपाई अन्तर्गतका फर्म्याटका शीर्षकहरू चाहिँ म यहाँनिर राख्छु। म यो कट्टी अन्तर्गतका पाँचवटा कुराहरू पनि यहाँनिर लेखिसकेको छु। कसम कोष, नागरिक लगानी कोष, सासुकर, आयकर र जम्मा कट्टी गरेर यी रहेका छन् र यिनीहरूलाई पनि तपाईँले चाहिँ सेलेक्ट गर्नुहोला र यिनलाई पनि तपाईँले सेन्टर गरिदिनु होला र रुवाप टेक्स्ट गर्दा पनि हुन्छ, किन भन्दा यिनले चाहिँ थोरै कोठाको भाग चाहिँ थोरै नै ओगट्छन् यदि हामीले रुवाप टेक्स्ट गरियो भने। रुवाप टेक्स्ट चाहिँ यिनीहरूलाई गर्नुहोला र यसरी चाहिँ अलिकति यिनीहरूले जति चाहिन्छ त्यति मात्राको ठाउँ चाहिँ यिनीहरूलाई दिनुहोला, धेरै ठुलो ठाउँ चाहिँ नदिनु होला, किनकि प्रिन्ट गर्दाखेरि समस्या आउन सक्छ र एउटै पेजमा अटाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा अटेन भने समस्या आउन सक्छ। त्यो भएर चाहिँ एकदमै यिनलाई चाहिँ जति चाहिन्छ त्यति भाग मात्रै दिनुहोला। र त्यसपछि चाहिँ यहाँनिर अब खुद पाउने रकम भन्ने हुन्छ। यहाँनिर यो दुईटा जुन रो छ यो दुईटा रोलाई पनि तपाईँले सेलेक्ट गर्नुहोला र यिनलाई सेलेक्ट गरेर तपाईँले चाहिँ मर्ज एन्ड सेन्टरै गर्नुहोला। र अब यहाँ चाहिँ खुद पाउने रकम भन्ने जुन छ यो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ।
यहाँनिर चाहिँ जुन खुद पाउने रकम भन्ने छ यो पनि यहाँ लेखिसकेको छ र यो छोपिएको हुनाले तपाईले फेरि यहाँनिर जानुहोला र यसलाई पहिला सेलेक्ट गरेर यहाँनिर चाहिँ जुन रुवाप टेक्स्ट छ यसमा चाहिँ क्लिक गर्नुभयो भने यो खुद पाउने रकम जुन छ यो चाहिँ छोपिँदैन, यसरी चाहिँ आउँछ। र त्यसपछि यो लेखिसकेपछि यो दुईटा यतापट्टिका जुन दुईटा कोठा छन्, रोहरू छन्, यिनलाई पनि तपाईले सेलेक्ट गर्नुहोला र यहाँ गएर मर्ज एन्ड सेन्टर गरिदिनु होला। यो पनि मर्ज भइसकेको छ। र अब चाहिँ यहाँनिर बुझ्नेको सही भन्ने हुन्छ, जुन चाहिँ यो बुझ्ने जसले चाहिँ रकम बुझ्छन् उनीहरूले चाहिँ साइन गर्ने ठाउँ राखिदिनु पर्ने हुन्छ। त्यो भएर यहाँनिर बुझ्नेको सही भनेर चाहिँ म यहाँ लेख्छु। मैले यहाँनिर बुझ्नेको सही भनेर यो लेखेको छु। यसलाई पनि सेलेक्ट गर्नुहोला र यहाँ माथि गएर चाहिँ रुवाप टेक्स्ट गरिदिनु होला। यो चाहिँ सही तरिकाले देखिन्छ। र यतापट्टि अन्तिमको छ, यो अन्तिमको मा चाहिँ कैफियत भनेर लेखिने गर्दछ। यो दुईटालाई पनि सेलेक्ट गरेर यहाँनिर गएर तपाईँले रुवाप टेक्स्ट गर्नुहोला र यहाँ रुवाप टेक्स्ट यहाँनिर गएर मर्ज एन्ड सेन्टर गर्नुहोला र यहाँ आएर तपाईँले चाहिँ कैफियत भनेर लेख्नुहोला। कैफियत भनेर पनि लेखिसकेको छ। र यहाँ करिब करिब यो कैफियतलाई यत्रो ठाउँ चाहिँदैन भने थोरै ठाउँ मात्रै दिँदा पनि हुन्छ। र जति चाहिन्छ त्यति मात्रै ठाउँ दिँदा हुन्छ, धेरै ठाउँ चाहिँ नदिनु होला। र यो जुन जुनलाई जति चाहिन्छ त्यति मात्रै दिनु होला। एकदमै राम्रो तरिकाले यो गर्नुहोला। र त्यसपछि चाहिँ यतातिर जुन अब हामीले चाहिँ यहाँ फर्म्याट चाहिँ के मिलाउनु पर्छ भन्दाखेरि यिनलाई जति कोठालाई, जुन कोठालाई जति ठाउँ चाहिन्छ त्यति ठाउँ मात्रै हामीले दिनुपर्ने हुन्छ। जस्तो क्रम सङ्ख्या भन्ने जुन छ यो क्रम सङ्ख्यालाई पनि तपाईँले अलिकति चाहिँ सानो गरिदिनु होला, सकेसम्म सानो गरिदिँदा हुन्छ। यसमा खासै कुरा केही हुँदैन, सानो गरिदिनु होला यिनलाई। र यसलाई पनि रुवाप टेस्ट गरिदिँदा पनि हुन्छ। यो चाहिँ राम्रै तरिकाले बस्छ। यहाँनिर रुवाप टेस्ट गर्नुभयो भने हामीलाई थोरै भयो हुन्छ, क्रम सङ्ख्याको लागि धेरै चाहिँदैन। कर्मचारीको नाम थरलाई तपाईँले चाहिँ अब घटाउन सक्नुहुन्छ भने अझै घटाउँदा ठिक्क राख्नुहोला, नाम थर लेख्ने ठाउँ राख्नुहोला। योग्यता जुन छ योग्यतालाई पनि थोरै राख्दा पनि होला, यिनलाई पनि थोरै राख्नुहोला। र तलब स्केलका कुराहरू छन्, यिनलाई कति चाहिन्छ त्यति मात्रामा चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। र चाहिँ यो हामीले पछि रकम लेख्ने बेलामा मिलाउन पनि सक्छौँ। र यसरी चाहिँ जति चाहिन्छ त्यति मात्रै लेख्नुहोला। पर्व भत्ता थोरै भए पनि हुन्छ, महँगी भत्ता, अब चाडपर्व भत्ता प्रत्येकमा नहुने हुनाले सबैमा नराख्दा पनि हुन्छ। यो चाहिँ किन भन्दा उही चाडपर्वको बेला मात्रै राख्ने, अरू बेला नराख्ने गर्दा पनि केही फरक पर्दैन। पोसाक भत्ता पनि त्यही नै हो। र यसरी चाहिँ यसलाई मिलाउनु होला। र मिलाइसकेपछि हामीले यहाँ करिब करिब चाहिँ यो जुन तालिका छ यो तालिका चाहिँ हामीले मिलाइसकेका छौँ। र मिलाइसकेपछि माथि चाहिँ हामीले हेडर लेख्नुपर्ने हुन्छ। हेडर लेख्नको लागि टेक्स्ट बक्समा लेख्नुपर्ने हुन्छ। टेक्स्ट बक्स ल्याएर लेखियो भने एकदमै राम्रो हुन्छ, त्यो सार्न पनि मिल्छ यताउति, यो तालिका अनुसारले जहाँ पनि सार्न मिल्ने हुन्छ। त्यो कारणले गर्दा इन्सर्टमा जानु होला। तपाईँ इन्सर्ट ट्याबमा गएर यहाँनिर चाहिँ जुन टेक्स्ट बक्स भनेर लेखेको छ यो टेक्स्ट बक्समा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरेर अब यहाँबाट तपाईँले यो टेक्स्ट बक्सलाई चाहिँ यसरी ड्र गर्नुहोला। यसरी चाहिँ ड्र गर्नुहोला। ड्र गरिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर तलबी भरपाई भनेर लेख्नुपर्ने हुन्छ। पहिला चाहिँ के गर्नुहोला भन्दाखेरि ड्र गरिसकेपछि यहाँनिर जानुहोला र यहाँबाट चाहिँ जुन नेपाली फन्ट छ नेपाली फन्ट चाहिँ रोज्नुहोला। म चाहिँ हिमालय बोल्ड भन्ने चाहिँ जुन रहेको छ हिमालय बोल्ड भन्ने चाहिँ म यहाँनिर रोज्छु। र त्यसपछि चाहिँ म यहाँनिर चाहिँ तलबी भरपाई भनेर लेख्छु। तलबी भरपाई भनेर लेखेको छु, तर यसको चाहिँ जुन फन्ट छ यो फन्ट साइज चाहिँ एकदमै सानो भयो। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ सेलेक्ट गरेर म यहाँबाट चाहिँ यो जुन फन्ट साइज छ यो चाहिँ 36 नम्बरमा गराउँछु र 36 नम्बर फन्ट साइज दिएको छु। र यो दिइसकेपछि यसलाई म सेन्टर गरिदिन्छु र यसरी चाहिँ तपाईँले सेन्टर गर्नुहोला। यसलाई चाहिँ सेन्टर गर्नुहोला। सेन्टर गरिसकेपछि अब म यहाँभन्दा तल चाहिँ म जुन अरू कुराहरू रहेका छन् ती अरू कुराहरू चाहिँ म यहाँनिर चाहिँ जुन 22 नम्बर फन्टमा लेख्छु। त्यो भएर यहाँ गएर म चाहिँ यसलाई 22 गराउँछु। 22 नम्बर फन्टमा चाहिँ म यहाँ लेख्ने हुनाले मैले 22 भनेर लेखेको छु र यसलाई अलिकति थोरै तन्काउँछु, अहिले पछि मिलाउँदा हुन्छ। अब यहाँनिर लिएर गएर म चाहिँ 22 नम्बर फन्टमा चाहिँ म यहाँनिर लेख्छु। र यहाँ चाहिँ हामीले जुन हामी तपसिल बमोजिमका कर्मचारीहरूले यति महिनामा कामकाज गरी पकाएको तलब जनै बुझिली भरपाई गरिदियौँ भन्ने जुन चाहिँ एउटा वाक्य हुन्छ त्यो वाक्य चाहिँ म यहाँनिर लेख्छु। र मैले यहाँ चाहिँ जुन यो तलबी भरपाईको बेहोरा हुन्छ सुरुको माथिपट्टिको यो सुरुको बेहोरा म यहाँनिर लेखिसकेको छु। र यहाँ के छ भन्दाखेरि थोरै यहाँ यो हेडर चाहिँ यो जुन रहेको छ यो हामीले टेक्स्ट बक्स पछि ल्याएका छौँ। यो टेक्स्ट बक्स चाहिँ माथिपट्टि यो भरपाईको माथिपट्टि राम्रोसँग अटिरहेको छैन, त्यो कारणले गर्दा म यहाँनिर यिनलाई चाहिँ अलिकति बढाउँछु र यहाँ गएर म यसलाई चाहिँ अलिकति थोरै ठुलो गराउँछु। र ठुलो गराइसकेपछि यसरी सेलेक्ट गरेर तपाईँले एक ठाउँबाट अलिकति बढाइदिनु भने यो सबै बढ्छ। र यसरी बढाइसकेपछि तपाईँले अब यो जुन छ यसलाई चाहिँ तपाईले यसरी सारेर लिएर आउन पाउनुहुन्छ र यसरी सारेर लिएर आएर तपाईले चाहिँ आफ्नो तरिकाले यहाँ राख्न सक्नुहुन्छ। जस्तो कि यसलाई अब यो टेक्स्ट बक्सलाई अलिकति सानो गराउन पनि सकिन्छ र अझै पनि भएन भने तपाईले फेरि यसलाई सेलेक्ट गर्नुहोला र सेलेक्ट गरेर यहाँबाट थोरै बढाइदिनु होला र बढाइदिइसकेपछि अब चाहिँ यहाँनिर आइसकेको छ। र अब यहाँ चाहिँ के गर्नु होला भन्दा पहिलो काम चाहिँ जुन चाहिँ यो यहाँनिर हामीले टेक्स्ट बक्स ल्याएका छौँ, टेक्स्ट बक्स ल्याएर राखिसकेपछि यो टेक्स्ट बक्सलाई हामीले प्रिन्ट गर्दाखेरि टेक्स्ट बक्स अलि छुट्टै जस्तो देखिन सक्छ। त्यो भएर चाहिँ यो टेक्स्ट बक्सलाई तपाईँले सेलेक्ट गर्नु होला। सेलेक्ट गरेर जुन टेक्स्ट बक्सलाई सेलेक्ट गर्दा बित्तिकै यहाँनिर चाहिँ जुन फर्म्याट लेखेको ट्याब आउँछ, यो ट्याबलाई पनि सेलेक्ट गर्नु होला। यसलाई सेलेक्ट गरेर तपाईँले जुन यहाँनिर सेप फिल छ, सेप फिलमा जानु होला र यहाँबाट नो फिल गरिदिनु होला। र अर्को चाहिँ सेप आउटलाइन भन्ने जुन छ यहीँ तलतिरपट्टि, यसमा गएर तपाईँले नो आउटलाइन गरिदिनु भयो भने अब चाहिँ यो जुन तलबी भरपाईको जुन टेक्स्ट बक्स छ, टेक्स्ट बक्सले चाहिँ हाम्रो पछाडिपट्टिको त्यो ब्याकग्राउन्ड चाहिँ यहाँनिर छोप्दैन र नछोपेको हुनाले चाहिँ यो एकदमै सही हुने गर्दछ। र यसरी चाहिँ तपाईँले यसलाई मिलाउनु होला आफ्नो तरिकाले। र यहाँनिर हामीले टेक्स्ट बक्स ल्याइसकेका छौँ र यहाँको बेहोरा पनि हामीले लेखिसकेका छौँ र यहाँ तलपट्टि जुन छ यो पनि भइसकेको छ। अब यी कोठाहरू जुन छन् तपाईँलाई अलिकति सानो लाग्यो भने यी कोठाहरूलाई एकैपटक सेलेक्ट गर्नुहोला। सेलेक्ट गरेर थोरै कुनै एउटा ठाउँबाट तपाईँले चाहिँ क्रसर यस्तो खालको आउँछ, त्यही बेलामा चाहिँ तपाईँले माउस दबाएर थोरै एक ठाउँको कोठा अलिकति थोरै बढाइदिनु भने यी सबै कोठाहरू चाहिँ यसरी बढ्छन् र तपाईँलाई आवश्यकता अनुसार यिनलाई बढाउन सक्नुहुन्छ। तपाईँलाई जति चाहिन्छ त्यति मात्रै तपाईँले यसरी बढाउन सक्नुहुन्छ। यहाँनिर यो बढिसकेको छ, सही आकारमा यहाँनिर आइसकेको छ। अब आइसकेपछि हामीलाई अर्को टेक्स्ट बक्स चाहिएको छ। यहाँनिर चाहिँ जुन लेखामा काम गर्नेको दस्तखत र यहाँनिर प्रधानाध्यापकको दस्तखत चाहिन्छ। त्यसको लागि पनि हामीले टेक्स्ट बक्स एउटा लिएर आउँछौँ र फेरि त्यसको लागि म यहाँनिर इन्सर्ट ट्याबमा जान्छु। इन्सर्ट ट्याबमा गएर यहाँनिर टेक्स्ट बक्स भन्ने जुन छ यसलाई चाहिँ म लिन्छु र यहाँनिर मैले चाहिँ यो टेक्स्ट बक्स यहाँनिर ड्र गर्छु। यसरी ड्र गरेर म यहाँबाट चाहिँ हिमालय बोल्ड नै चुज गर्छु र यसलाई पनि मैले चाहिँ यहाँनिर जुन फन्ट साइज छ, फन्ट साइज यसको पनि म 20 गरिदिन्छु, 20 फन्ट साइज लिन्छु। र म यहाँनिर चाहिँ अब के गर्छु भन्दाखेरि पहिला सुरुमा चाहिँ यो डट डट लाइन लगाउँछु यो लेखामा काम गर्नेको लागि र अर्को डट डट लाइन लगाउँछु यो चाहिँ प्रधानाध्यापकको लागि। त्यसपछि म इन्टर दबाउँछु। इन्टर दबाएर यहाँनिर म लेखामा काम गर्ने भनेर लेख्छु। त्यसपछि चाहिँ यहाँनिर ट्याब दबाउँदै लगेपछि यसरी जान्छ र चाहिँ यहाँनिर म प्रधानाध्यापक भनेर लेख्छु। म चाहिँ यहाँनिर प्रधानाध्यापक भनेर लेखेको छु र यहाँनिर लेखामा काम गर्ने भनेर लेखेको छु। अब यति गरेपछि यहाँनिर यो डट डट लाइन सानो भयो भने यसलाई बढाउन पनि सकिन्छ र यो जुन प्रधानाध्यापक छ यसलाई पनि यसरी लिएर गएर यसरी चाहिँ यहाँनिर ठिक्क ठाउँमा चाहिँ तपाईँले राख्नुहोला र राखिसकेपछि फेरि पनि तपाईँले यो जुन टेक्स्ट बक्स छ यसलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला। यो टेक्स्ट बक्स सेलेक्ट भएको छ। सेलेक्ट हुँदा बित्तिकै यहाँनिर फर्म्याट भन्ने ट्याब देख्न सक्नुहुन्छ, यसैमा जानुहोला र अघि हामीले गरे जस्तै सेप फिलमा गएर चाहिँ नो फिल गरिदिनु होला र सेप आउटलाइनमा गएर तपाईँले नो आउटलाइन गरिदिनु होला। यो दुईवटा कुरा चाहिँ गर्नै पर्ने हुन्छ र यति गरिसकेपछि तपाईँले चाहिँ यसलाई चाहिँ यसरी यहाँनिर ल्याउन सक्नुहुन्छ। यो सही आकारमा जति चाहिन्छ त्यति मात्रै राख्नुहोला र यसरी चाहिँ यहाँनिर जुन लेखामा काम गर्ने र चाहिँ जुन यो ऊ रहेको छ प्रधानाध्यापकको सिग्नेचर छ, यो प्रधानाध्यापकको सिग्नेचर गर्ने ठाउँ पनि यहाँनिर आइसकेको छ। र हामीले चाहिँ यति भएपछि यो चाहिँ जुन ऊ छ, यो जुन तलबी भरपाईको चाहिँ जुन फर्म्याट छ यो फर्म्याट बनिसकेको छ। र अब यसलाई तपाईँले अलिकति डिजाइन दिनको लागि तपाईँ भ्यू ट्याबमा जानुहोला र भ्यू ट्याबमा गएर चाहिँ जुन यहाँनिर चाहिँ यो ग्रिड लाइन्स भन्ने छ, यो ग्रिड लाइन्स चाहिँ यो जुन उसको मात्रै देखियोस्, यो जुन तलबी भरपाईको फर्म्याटको मात्रै देखियोस्, अरू जुन ग्रिड लाइन छ यो सेलहरू छन् यी सेलहरू चाहिँ नदेखिउन् अथवा चाहिँ यिनीहरू हाइड हुन् भन्नको लागि यहाँनिर जुन ग्रिड लाइन भन्ने छ यो भ्यू ट्याबमा यसमा राइट लगाइराखेको छ, यसमा चाहिँ तपाईँले अनटिक गरिदिनु होला। अनटिक गर्दा बित्तिकै यहाँका जति पनि ग्रिड लाइनहरू छन् यी हटिसकेका छन् र यसरी यो हटिसकेको छ। र हटिसकेपछि अब अर्को के हुन्छ भन्दाखेरि जस्तो तपाईलाई चाहिँ यो जुन कर्मचारीहरू हुन्छन् शिक्षक कर्मचारीहरू चाहिँ धेरै भयो भने यस्तै खालको अर्को पेज पनि यहीँनिर तलपट्टि चाहिने गर्दछ। अब यो कसरी गराउने त? अब धेरैजनाले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यसैलाई सेलेक्ट गर्ने र कपी गर्ने गर्नुहुन्छ, त्यो झन्झटिलो हुन्छ, त्यस्तो नगर्नु होला। त्यसो गर्दाखेरि चाहिँ फेरि फर्म्याट मिलाउनु पर्ने पनि हुन्छ, झन्झटिलो तरिकाले त्यसरी नगर्नु होला। त्यसको लागि तपाईँले चाहिँ जुन यो पहिला सुरुको छ, यो सुरुको जुन तलबी भरपाई छ, यो तलबी भरपाईलाई तपाईँले सेलेक्ट गर्नुहोला सुरुकोलाई र यसरी चाहिँ सेलेक्ट गर्नुहोला। यसरी मैले यहाँनिर सेलेक्ट गरेको छु, यसको आकारमा मात्रै सेलेक्ट गर्नुहोला र तलपट्टि चाहिँ अलिकति बढी सेलेक्ट गर्नुहोला।
तलपट्टि चाहिँ अलिकति बढी सेलेक्ट गर्नुहोला। बढी सेलेक्ट गरिसकेपछि अब तपाईले यहाँनिर आएर यो हाम्रो पुरा सेलेक्ट भइसकेको छ र यो बाहिरी एरिया कुनै पनि सेलेक्ट नगर्नुहोला। अरू जुन चाहिँ तलबी भरपाईको फर्म्याट छ त्यो फर्म्याटलाई मात्रै तपाईले चाहिँ सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तलपट्टि चाहिँ अलिकति बढी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाई चाहिँ यहाँनिर आउनुहोला। यहाँनिर आउँदाखेरि यस्तो खालको कर्सर आउँछ, यहाँनिर देख्न सक्नुहुन्छ। यो कुनामा आउँदाखेरि तलपट्टिको कुनामा आउँदाखेरि यस्तो खालको कर्सर आउँछ। यस्तो खालको कर्सर आउँदाखेरि तपाईले चाहिँ माउस दबाएको दबाई गरेर एकपटक तलतिर लतारिदिनु होला। तलतिर लतार्दा बित्तिकै अब देख्न सक्नुहुन्छ यो माथिको जस्तै जुन तलबी भरपाईको फर्म्याट छ सेम त्यही फर्म्याट तलतिर आइसकेको छ र यहाँनिर दुईटा आइसकेका छन्। अब मैले यहाँबाट फेरि त्यही अहिलेको जस्तै गरेँ भने यहाँनिर लिएर गएर यहाँबाट चाहिँ माउस दबाएर तलपट्टि लतारिदिएँ भने फेरि दुईटा अरू क्रिएट हुन्छन्। मतलब चारवटा पेज यहाँनिर क्रिएट भइसकेका छन्। अब यसलाई प्रिन्ट कसरी गर्ने भन्ने सन्दर्भको कुरा आउन सक्छ। प्रिन्ट गर्नको लागि तपाईले सबैभन्दा पहिला यसको पेज सेटअप गर्नुपर्ने हुन्छ र पेज सेटअप गर्नको लागि तपाई चाहिँ यो जुन पेज लेआउट भन्ने ट्याब छ यो ट्याबमा चाहिँ क्लिक गर्नुहोला र यहाँ गइसकेपछि यहाँबाट तपाईले यहाँ तीनवटा कुराहरू गर्नुपर्ने हुन्छ र यो मार्जिनमा गएर तपाईले मार्जिनलाई चाहिँ न्यारो गरिदिनु होला र अर्को चाहिँ जुन ओरिएन्टेसन रहेको छ यो ओरिएन्टेसनलाई चाहिँ तपाईले चाहिँ ल्यान्डस्केप गराइदिनु होला र अर्को चाहिँ जुन साइज रहेको छ यो साइजलाई क्लिक गरेर यहाँबाट तपाईले यसमा चाहिँ A4 size गरिदिनु होला र A4 size गरिदिइसकेपछि यो तीनवटा कुराहरू तपाईले मिलाइसकेपछि यतापट्टि जुन कुनामा एउटा चाहिँ यहाँनिर एउटा सानो थोप्लो देख्न सक्नुहुन्छ बिन्दु जस्तो, यो पेज सेटअप खण्डको यहाँ छेउमा कर्नरमा चाहिँ एउटा पेज सेटअप लेखेको चाहिँ एउटा आइकन रहेको हुन्छ सानो, यो आइकनमा चाहिँ तपाईले क्लिक गर्नुहोला र यसमा क्लिक गरेर तपाई क्लिक गर्दा बित्तिकै यहाँनिर चाहिँ एउटा बक्स आएको छ र यो बक्समा चाहिँ तपाईले के गर्नुपर्ने छ भन्दाखेरि तपाईकोमा चाहिँ यहाँनिर एडजस्ट टु जुन छ एडजस्ट टुमा चाहिँ तपाईको चाहिँ यहाँनिर यो सेलेक्ट भइरहेको हुनसक्छ। यसलाई चाहिँ तपाईले क्यान्सल गरेर यहाँनिर यो पेजभित्रै हो यो जुन फिट टु रहेको छ फिट टुमा चाहिँ तपाईले क्लिक गर्नुहोला र फिट टुमा क्लिक गरेर यहाँनिर एउटा यो पेज चाहिँ कतिमा आउने भन्दाखेरि चारवटा पेजमा चाहिएको छ हामीलाई, किनकि चारवटा फाइल छ यहाँनिर। त्यो कारणले गर्दा यसमा गएर पेजमा गएर तपाईले 4 भनेर लेख्नुहोला, यहाँनिर यतापट्टि 1 लगाउनु होला र यतापट्टि चाहिँ 4 लगाउनु होला। चारवटा पेजमा चाहिँ यो रहनेछ। हामीले चाहिँ यो नियम यहाँनिर लगाएका छौँ। फिट टूमा तपाईले क्लिक गरेर यहाँनिर जतिवटा छन् तपाईँका पेज त्यति नै यहाँनिर लेख्नुपर्ने हुन्छ, त्यो लेख्नुहोला र यतातिर 1 नै छोड्नुहोला र यहाँ तपाईँका पेज जति छन् ती पेज नम्बर चाहिँ यहाँनिर तपाईँले लेख्नुहोला र अन्त तपाईँले यहाँबाट केही पनि नगर्नुहोला। र यति गरिसकेपछि तपाईँले यो तल्लो सेटिङ यो मात्रै मिलाइसकेपछि यहाँ आएर तपाईँले ओके गर्नुहोला। ओके गर्दा बित्तिकै चारवटा पेजमा यो जुन चारवटा हाम्रो चाहिँ फाइल र फर्म्याट रहेको छ चारवटा फर्म्याट चाहिँ चारवटा पेजमा आउनेछ। त्यसको लागि तपाईँले प्रिन्ट प्रिभ्यू हेर्नुपर्ने हुन्छ। प्रिन्ट प्रिभ्यू हेर्नको लागि तपाईँ चाहिँ फाइलमा जानुहोला। फाइलमा गएपछि यहाँनिर प्रिन्ट लेखेको देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ यो पहिलो पेज यहाँनिर आइरहेको छ र यो कतिवटा पेजमा फैलिएको छ भन्ने कुरा तल पनि देखाइरहेको छ, यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। र चाहिँ यो पहिलो पेज छ र यसलाई तपाईँले नेक्स्ट गर्नुभयो भने यहाँनिर दोस्रो पेज आएको छ, यो दोस्रो पेज देख्न सक्नुहुन्छ, ठ्याक्कै मिलेर आएको छ यो। र अर्को चाहिँ देख्न सक्नुहुन्छ अर्को तेस्रो पेज, यो तेस्रो पेज हो, तेस्रो पेज पनि कहीँ कतै काटिएको छैन, ठिक तरिकाले आइरहेको छ। र अर्को चाहिँ चौथो पेज, यो चौथो पेज पनि एकदमै राम्रो तरिकाले नकाटिकन आइरहेको छ। र यसरी तपाईँले प्रिन्ट पनि गर्न सक्नुहुनेछ। र आजको भिडियोमा यति नै। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया व्यक्त गर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू प्राप्त गर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।